4 हप्ता मैले प्रचार गरिनँ, अलि प्रचार गर्न बिर्सिएँ कि जस्तो लाग्दैछ। तपाईँहरूले अलि ध्यान दिएर सुन्नुहोला, बुझ्नलाई अलि ध्यान दिएर सुन्नुपर्छ होला। आज हामी उत्पत्तिको पुस्तकको अध्ययनलाई निरन्तरता दिँदै गर्दा हामीले 20 अध्यायसम्म सकेका छौँ र आज हामी 21 अध्यायलाई हेर्न लागिराखेका छौँ। कल्पना गर्नुहोस्, तपाईँ कुनै कुराको पर्खाइमा हुनुहुन्छ, सायद महिनौदेखि जागिरको खोजीमा वा विदेश जाने योजनामा भिजाको पर्खाइमा तपाईँ हुनुहुन्छ। काठमाडौँमा हामीले पर्खाइको अनुभव प्रशस्तै गरेका छौँ। ट्राफिक जाममा पर्खिरहनु पर्ने कुरा त हामीलाई भन्दा धेरै अरू कसैलाई थाहा हुँदैन होला। अहिले त अलिकति हटेको छ, तैपनि बेला बेलामा सम्झाउने कोसिस गर्छ। लोड सेडिङको बेलामा बत्तीको लागि घन्टौँसम्म पर्खिएर बस्नु, पर्खाइ कष्टकर हुन्छ। पर्खाइले हाम्रो विश्वासको परीक्षा लिँदछ। तर जब त्यो पर्खाइ पुरा हुँदछ तब त्यो फेरि समस्याविहीन भने हुँदैन। हाम्रा पर्खाइका उत्तरहरू आउँदै गर्दा त्यसले फेरि समस्याहरू लिएर आउँछन् अनि त्यहाँ पनि हामीलाई ती समस्याहरूसँग जुझ्नु आवश्यक हुन्छ। आज हामी उत्पत्ति 21 अध्यायमा फर्किन्छौँ। यहाँ हामी पर्खाइ, द्वन्द्व अथवा सङ्घर्ष र परमेश्वरको कृपाको एउटा कथा पाउँदछौँ। अब्राहम र सारा सन्तानको प्रतिज्ञाको पूर्णताको पर्खाइमा थिए। उनीहरूको परिवारमा जब त्यो पर्खाइ प्रतिज्ञाको पूर्णता आयो, त्यसले तनाव र द्वन्द्व अनि सङ्घर्षहरू पनि ल्यायो जुन पीडादायी थियो। तर परमेश्वर विश्वास योग्य रहनुभयो। उहाँले टुटेकाहरूको पुकार सुन्नुभयो र निष्कासितहरूलाई हेरचाह गर्नुभयो। आउनुहोस्, यो खण्डलाई हामी अध्ययन गरौँ र यहाँबाट परमेश्वरले हामीलाई सिकाउन चाहनुभएको कुराहरूलाई सिक्ने कोसिस गर्नेछौँ। उत्पत्ति 21 अध्यायको 1 पददेखि 21 पदसम्म हामी सबैजनाको निम्ति पाठ गर्न चाहन्छु। उत्पत्ति 21 अध्यायको 1 पददेखि 21 पदसम्म तपाईँले आफ्नो बाइबलमा हेर्नुहोला र ध्यान दिएर सुन्नुहोला। र प्रभुको वचनमा यहाँ यसरी लेखिएको छ, आफूले भन्नुभए अनुसार सारालाई परमप्रभुले कृपा देखाउनुभयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एकजना छोरा जन्माइन्। साराले तिनीबाट जन्माएको आफ्नो छोराको नाउँ अब्राहमले इसहाक राखे। अब्राहमको आफ्नै छोरा इसहाक 8 दिनको हुँदा तिनले परमेश्वरको आज्ञा अनुसार त्यसको खतना गरे। तिनको छोरा इसहाक जन्मदा अब्राहम 100 वर्ष पुगेका थिए। साराले भनिन्, परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभएको, यो सुन्ने जति सबै मसँगै हाँस्नेछन्। तिनले फेरि भनिन्, साराले बालकलाई दुध खुवाउँछे भनेर कसले अब्राहमलाई भन्ने थियो? तापनि तिनको बुढेसकालमा मैले तिनीबाट एकजना छोरा जन्माएँ। बालक बढ्दै गयो र त्यसले दुध खान छोड्यो र इसहाकको दुध खान छोडेको दिन अब्राहमले एउटा ठुलो भोज दिए। तर मिस्री हागारले अब्राहमबाट जन्माएको छोरालाई ठट्टा गरिरहेको साराले देखिन्। यसै कारण तिनले अब्राहमलाई भनिन्, यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्, किनकि यस कमारीको छोरो मेरा छोरा इसहाकसँग उत्तराधिकारी हुन पाउने छैन। आफ्नै छोरो भएकोले यो कुरा अब्राहमलाई साह्रै नराम्रो लाग्यो। तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो बालक र तेरी कमारीको निम्ति तैँले चिन्ता नगरी साराले तँलाई जसो भन्छे सोही बमोजिम गर, किनकि इसहाकबाट नै तेरो वंशको नाउँ रहनेछ। म त्यस कमारीको छोराबाट पनि एक जाति खडा गर्नेछु, किनभने त्यो पनि तेरै सन्तान हो। अब्राहमले बिहानै उठेर रोटी र पानीको एउटा मसक हागारको काँधमा राखिदिए र बालकलाई पनि त्यसकै साथ लगाएर बिदा गरिदिए। अनि हागार बेर्सेबाको उजाड स्थान हुँदो हुँदो डुल्न लागि। जब मसकको पानी सकियो तब तिनले बालकलाई एउटा पोथ्रो मुनि छोडेर आफै चाहिँ उतापट्टि एक काँडले पार गर्ने दूरीमा बसी, किनकि मैले यो बालक मरेको हेर्न नपरोस् भनी त्यसले मनमा सोची। अनि हागार त्यहाँ बसेर डाको छोडी छोडी रुन लागि। परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरका दूतले स्वर्गबाट हागारलाई हपारेर भने, ए हागार, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। उठ, गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्री नै राख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। त परमेश्वरले तिनका आँखा खोलिदिनु भयो र तिनले एउटा पानीको कुवा देखी र गएर मसकमा पानी भरेर बालकलाई पिउन दिए। परमेश्वरले त्यस बालकको साथ रहनुभयो, त्यो बढ्दै गयो र उजाड स्थानमा बसेर एक धनुर्धारी बन्यो। त्यो पारानको मरुभूमिमा बस्यो र त्यसकी आमाले त्यसको लागि मिश्रबाट एउटी पत्नी ल्याइदिए। परमेश्वरले वचन पढाए अनि सुनवाईमा आशिष दिनुभएको होस्। आजको वचनको शीर्षक मैले राखेको छु, बिश्वासयोग्य परमेश्वर जसले देख्नुहुन्छ र बचाउनुहुन्छ। बिश्वासयोग्य परमेश्वर जसले देख्नुहुन्छ र बचाउनुहुन्छ। यस खण्डको मुख्य विचार हामीले हेर्ने हो भने परमेश्वर आफ्ना प्रतिज्ञाहरूमा बिश्वासयोग्य हुनुहुन्छ, टुटेकाहरूप्रति दयालु हुनुहुन्छ र येशू ख्रीष्ट मार्फत सबैका उद्धारकर्ता हुनुहुन्छ। यो खण्डको मुख्य विचार। यस खण्डलाई हामी तीन भागमा विभाजन गरेर हेर्नेछौँ। पहिलो भाग 1 पददेखि 7 पद, जहाँ परमेश्वरले आफ्ना प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। 1 पददेखि 7 पद परमेश्वरले आफ्ना प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। दोस्रो भाग 8 पददेखि 13 पद परमेश्वरले मानवीय समस्याहरूमा अगुवाई गर्नुहुन्छ। दोस्रो पद परमेश्वर, दोस्रो खण्ड परमेश्वरले मानवीय समस्याहरूमा अगुवाई गर्नुहुन्छ। र तेस्रो भाग 14 पददेखि 21 पदसम्म परमेश्वरले टुटेकाहरूको पुकार सुन्नुहुन्छ। परमेश्वरले टुटेकाहरूको पुकार सुन्नुहुन्छ। पहिलो भाग 1 पददेखि 7 पद परमेश्वरले आफ्ना प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। यो खण्डलाई हामी हेर्नेछौँ 1 पददेखि 7 पदमा। परमेश्वरले अब्राहम र सारालाई सन्तानको प्रतिज्ञा गर्नुभयो। उनीहरूको बुढेसकाल भइसकेको थियो भने साराको कोख बन्द थियो, हामीलाई थाहा छ। हामीले 18 अध्यायमा हेरिसकेका छौँ कि जब परमेश्वरले उनीबाट सन्तान जन्मने छ भनेर भन्नुहुन्छ, उनले त्यो असम्भव देख्छिन् र उनी हाँस्छिन्। हामीले उत्पत्ति 18:12 पदमा हेरेका थियौँ, जब परमेश्वरले भन्नुहुन्छ कि साराले अर्को वर्ष यही समय बालक जन्माउनेछ, तब उनी पालभित्र लुकेर उनी हाँस्छिन्। यो मानवीय नजरमा असम्भव थियो। यो प्रतिज्ञा पुरा हुनु एउटा आश्चर्य कर्म नै थियो। तर यहाँ एक पदमा यसो भनिएको छ, परमेश्वरले सारालाई कृपा देखाउनु भयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो र साराले इसहाकलाई जन्माए। उनको शङ्काको हाँसोलाई परमेश्वरले आनन्दको हाँसोमा परिणत गरिदिनु भयो। 6 पदमा हामी देख्न सक्छौँ, उनले भन्छन् परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभएको छ। उनको शङ्काको हाँसो यहाँ एउटा आनन्दको हाँसो, रमाहटको हाँसोमा परमेश्वरले परिवर्तन गरिदिनु भएको छ। अनि यहाँ हामी यो सत्यता, गहिरो सत्यतालाई देख्न सक्छौँ कि परमेश्वर बिश्वासयोग्य हुनुहुन्छ।
जब परमेश्वरले उत्पत्ति 12 अध्यायमा अब्राहमलाई बोलाउनु भयो र भन्नुभयो, म तँलाई तँबाट ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु, अनि ती सबै प्रतिज्ञाहरू तेरो सन्तानबाट नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। अनि त्यो प्रतिज्ञा पुरा हुनको निम्ति यद्यपि बारम्बार परमेश्वरले त्यो प्रतिज्ञा पुरा हुनेछ भन्ने कुरा अब्राहमलाई बताउनु भयो, अब्राहमले विश्वास पनि गरे, तर बारम्बार उनी चुके पनि, लडखराए पनि, तर परमेश्वरले उनलाई सम्हाल्नुभयो, परमेश्वरले उनलाई लडेको अवस्थाबाट उठाउनुभयो। र यहाँ हामी देख्न सक्छौँ परमेश्वरले अब्राहमलाई दिनुभएको प्रतिज्ञा अन्ततः पुरा हुन्छ। उहाँले आफ्नो उत्तम समयमा उत्तम तरिकाले काम गर्नुहुन्छ। अब्राहमले 25 वर्ष पर्खनु पर्यो यो कुरा पुरा हुनको लागि। साराले दशकौंसम्म लाज भोग्नु पर्यो, तर परमेश्वरले आफ्नो वचन पुरा गर्नु नै भयो। इसहाकको जन्म आश्चर्य कर्म थियो, मानवीय दृष्टिकोणले असम्भव कुरा। 90 वर्ष पुगेकी साराले अब्राहमको निम्ति सन्तान जन्माएकी छिन्। मानवीय अर्थमा यो असम्भव अनि आश्चर्य कर्म हो। यसले मानवीय कमजोरी अनि असक्षमताहरूमाथि परमेश्वरको शक्ति र उहाँको नियन्त्रणलाई प्रष्ट रूपमा देखाउँछ। तपाईँ म जिउँदै गर्दा यस्ता विभिन्न किसिमका असम्भव जस्ता देखिने परिस्थितिहरूको सामना गर्दछौँ, गर्दैनौँ होला। सायद तपाईँ परिवारको परिस्थिति परिवर्तन हुनको लागि लामो समयदेखि प्रार्थना गरिरहनु भएको छ होला, वा आफ्नो परिवारको सदस्य वा आफन्त प्रभुमा बाँच्नको निम्ति तपाईँले कुरिरहनु भएको छ होला, प्रार्थना गरिरहनु भएको छ होला। अथवा हुनसक्छ कठिन आर्थिक परिस्थितिहरूको सामना गर्दै हुनुहुन्छ वा परमेश्वरले कुनै ढोका खोलिदिनको लागि प्रार्थना गर्दै हुनुहुन्छ, कुर्दै हुनुहुन्छ। अथवा कुर्दा कुर्दै कतिपय समयमा हामीले भनेका छौँ, हे परमेश्वर कहिलेसम्म? जसरी भजन लेखकले भजन सङ्ग्रहको पुस्तकमा भन्छन्, हे प्रभु कहिलेसम्म? त्यस्तै किसिमले तपाईँ मैले प्रश्न गरेका छौँ होला। अथवा अरू कतिपय अवस्थामा त तपाईँ अनि मैले अब नहुने रहेछ भनेर हरेस खाएका छौँ होला। अथवा परमेश्वरमाथि हाम्रो विश्वास डगमगाएको छ होला। अथवा परमेश्वरको भलापनमाथि, उहाँको विश्वासयोग्यतामाथि तपाईँ अनि मैले प्रश्न गरेका छौँ होला। के परमेश्वरले सुन्नुहुन्छ र? के उहाँले वास्ता गर्नुहुन्छ र? सायद तपाईँ पनि सारा जस्तै परमेश्वरको योजनामा शङ्का गर्नुहुन्छ होला। तर प्रियहरू, हामीले यहाँ दुईवटा कुरालाई याद गर्नुपर्ने हुन्छ। पहिलो, परमेश्वरको आशिष हामीले सोचेको, चाहेको वा मागेको समयमा र चाहना गरेको तरिकाले हुनुपर्छ भन्ने छैन। यसलाई म फेरि दोहोऱ्याउन चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। परमेश्वरको आशिष हामीले सोचेको, चाहेको वा मागेको समयमा र चाहना गरेको तरिकाले हुनुपर्छ भन्ने छैन। वास्तवमा हाम्रो लागि सबैभन्दा ठुलो आशिष त ख्रिस्ट येशूलाई प्राप्त गर्नु अथवा परमेश्वरको सम्बन्धमा पुनर्स्थापित हुनु हो, जुन ख्रिस्ट येशूद्वारा हामीले प्राप्त गरिसकेका छौँ। हामीले प्राप्त गर्नै नसक्ने पापको क्षमा पाएका छौँ र उहाँसँग अनन्तको लागि तपाईँ अनि म मिलापमा ल्याइएका छौँ। अनि यो सत्यतालाई तपाईँ अनि मैले बिर्सन हुँदैन। धेरैचोटि हामी यो सत्यतालाई बिर्सी पठाउँछौँ। हामी वरपर रहेका आवाजहरूले, हामी वरपर रहेका शिक्षाहरूले हामीलाई सिकाइदिएका छन् कि क्रिस्चियन भएपछि तिम्रो जीवनमा यो यो हुनुपर्छ, यी सबै आशिषहरू आउनुपर्छ, अनि हामीले ती कुरालाई पत्याएका छौँ। तर बाइबलमा त्यो देख्दैनौँ। साराले लामो समय लाजको परिस्थितिमा जीवन बिताउनु पर्यो। अब्राहमले प्रतीक्षा गर्नु पर्यो लामो समय। ती प्रतीक्षा गर्दै गर्दा धेरैचोटि गल्तीहरू गर्न पुगे, तर परमेश्वरले सम्हाल्नु भयो। अनि यहाँ हामीले पहिलो कुरा बुझ्नुपर्ने यो हो कि हामीले चाहेको अनि सोचेको अनि चाहना गरेको तरिका अनि समयमा परमेश्वरले काम गर्नुपर्छ भन्ने छैन। भने दोस्रो हामीले यहाँ याद गर्नुपर्ने, उहाँले हामीले चाहना गरेको समय अनि तरिकाले उहाँले पुरा गर्नुहुन्छ भन्ने कुरालाई हामीले यहाँ दोस्रो याद गर्नुपर्ने कुरा, उहाँ हाम्रो लागि भन्दा बढी हामी उहाँको निम्ति हौँ र उहाँले आफ्नो महिमाको निम्ति काम गर्नुहुन्छ भन्ने कुरालाई याद गर्नुपर्ने हुन्छ। हामी परमेश्वरको निम्ति जिउनुपर्छ र उहाँले आफ्नो समयमा आफ्नो महिमाको निम्ति काम गर्नुहुन्छ। धेरैचोटि हामीले यो सत्यतालाई भुलि पठाएका छौँ। हामीलाई लाग्छ परमेश्वर चाहिँ हाम्रो इच्छाहरू, हाम्रो चाहनाहरू पुरा गरिदिनको लागि उहाँ त्यो एउटा भन्छ नि, के अरे त्यो जादुको के भन्छ त्यो ल्याम्प, के भन्छ अलादिनको ल्याम्प उ गरेपछि निस्किने जिन जस्तो, मैले ठक्क यो इच्छा गरेँ अनि त्यो पुरा गरिदिने उहाँ चाहिँ हाम्रो, हैन, हामीलाई त्यो शब्द मन पर्दैन, तर उहाँ चाहिँ हाम्रो नोकर जस्तो कि मैले जे जे मागेँ त्यो त्यो गरिदिन पर्ने, जे जे मैले चाहना गरेँ त्यो पुरा गरिदिन पर्ने कुनै एउटा शक्ति जस्तो व्यवहार गर्छौँ। तर होइन प्रियहरू, परमेश्वरले हामीलाई हाम्रो सबै इच्छा र चाहना हामीले चाहेको समय अनि तरिकाले पुरा गर्नुपर्छ भन्ने छैन। हामी उहाँको निम्ति जिउनको निम्ति बोलाइएका हौँ र उहाँले आफ्नो समयमा आफ्नो महिमाको निम्ति काम गर्नुहुन्छ। उहाँ हाम्रो लागि भन्दा बढी महत्त्वपूर्ण कुरा के हो भने उहाँको निम्ति हामी हौँ र उहाँले आफ्नो महिमाको निम्ति काम गर्नुहुन्छ। हामी त्यसको निम्ति परमेश्वरले कसरी प्रयोग गर्न चाहनुहुन्छ तयार हुनु चाहिँ क्रिस्चियन जीवन हो। यसलाई याद गरौँ प्रिय। उहाँले तपाईँ मलाई कसरी प्रयोग गर्न चाहनुहुन्छ, दुःखमा, अभावमा, खाँचोमा, घटी कमीमा, हामीले चाहना गरेको अनि सोचेको भन्दा फरक परिस्थितिमा उहाँले हामीलाई रहन दिनुहुन्छ। त्यहाँ उहाँ विश्वासयोग्य भइरहनुहुन्छ र उहाँले त्यहाँ काम गर्नुहुन्छ। अनि उहाँले त्यो के को निम्ति गर्नुहुन्छ? केवल उहाँको महिमाको निम्ति। हामीले परमेश्वरलाई निकालेर हामीलाई केन्द्रमा राख्न मिल्दैन। सबै कुराको स्रोत परमेश्वर हुनुहुन्छ। सबै कुरा उहाँले उहाँको इच्छा, उहाँको योजना अनि उहाँको महिमाको निम्ति गर्नुहुन्छ। त्यसको निम्ति तपाईँ म कठिन परिस्थितिबाट जानु परे तापनि उहाँले आफ्नो समयमा उहाँले आफ्नो महिमा लिनुहुन्छ। बाइबलमा हामी प्रशस्तै उदाहरण देख्न सक्छौँ। कतिपय अवस्थामा उहाँमाथि भरोसा गर्ने, उहाँमाथि विश्वास गर्ने मानिसहरूले कहिल्यै पनि सोचेको अथवा चाहना गरेको कुरा प्राप्त गरेनन्। त्यही अवस्थामा कतिजना मृत्युमा पुगे, तर परमेश्वरले आफ्नो योजना पुरा गर्नुभयो। प्रियहरू, तपाईँ अनि मेरो निम्ति प्रश्न, कतै तपाईँ अनि मैले परमेश्वरलाई आफ्नो निम्ति उपयोगी, आफ्नो निम्ति फाइदाको, आफ्नो निम्ति काम लाग्ने परमेश्वरको रूपमा बुझिराखेका अनि त्यसको निम्ति आफ्नो काम, आफ्नो इच्छा पुरा गर्नुको निम्ति रिझाउन पर्ने परमेश्वरको रूपमा बुझिराखेका त छैनौँ। तपाईँ मेरो क्रिस्चियन जीवाई, तपाईँ मेरो क्रिस्चियन गराई अथवा जे जति पनि तपाईँले म गर्छौँ, कतै ती सबै कुरा परमेश्वरले मेरा इच्छा चाहना पुरा गरिदिनुहुन्छ अथवा गराउनु पर्छ भन्ने कारणले गर्दा अभिप्रेरित भएर गइराखेका त छैनौँ। अनि त्यो गलत बुझाइबाट तपाईँहरूमा निस्किनुपर्छ। परमेश्वर भला हुनुहुन्छ, कुनै शङ्का छैन। परमेश्वरले महान योजना पुरा गर्नुहुन्छ, कुनै शङ्का छैन। उहाँले अचम्मका कामहरू गर्नुहुन्छ, कुनै शङ्का छैन। तर उहाँले जे पनि गर्नुहुन्छ उहाँको समयमा, उहाँको महिमाको निम्ति र तपाईँ अनि मेरो भलाइको निम्ति उहाँले गर्नुहुन्छ। कतिपय अवस्थामा तपाईँ अनि मेरो भलाइ नदेखाउला, तपाईँ अनि मलाई, तपाईँ अनि मेरो भलाइ भइराखेको छ जस्तो नलाग्ला, तर उहाँले सबै कुरा उहाँको महिमाको निम्ति र तपाईँ अनि मेरो भलाइको निम्ति गरिराख्नु भएको हुन्छ। परमेश्वरले राख्नु भएको सबैभन्दा ठुलो प्रतिज्ञा येशू ख्रीष्ट हुनुहुन्छ। इसहाक प्रतिज्ञाको सन्तान थिए हो, तर येशू अब्राहमको त्यो अन्तिम सन्तान हुनुहुन्छ। उहाँ मार्फत नै सबै राष्ट्रहरूलाई आशिष दिने उहाँले प्रतिज्ञा गर्नुभएको छ। उत्पत्ति 12 हामीले त्यो कुरालाई हेरिसकेका छौँ र गलाती 3 अध्यायको 16 पदले भन्छ, त्यो प्रतिज्ञा कि अब्राहमको सन्तान मार्फत पृथ्वीका सबै कुलले आशिष पाउने कुरा ख्रिस्ट येशू मार्फत परमेश्वरले पुरा गर्नुभएको छ। येशू हामीलाई पापबाट बचाउनलाई आउनुभयो, उहाँ मर्नुभयो र फेरि जी उठ्नुभयो। हामीले उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउँदछौँ। अनि यो हाम्रो निम्ति पक्का गरी हुने प्रतिज्ञा हो। परमेश्वर आफ्नो प्रतिज्ञामा कहिले पनि के गर्नुहुन्न, उहाँ ढलपलाउनुहुन्न, डगमगाउनुहुन्न। उहाँको प्रतिज्ञा पुरा हुन्छै हुन्छ। अनि त्यो प्रतिज्ञा के हो? येशू ख्रिस्ट मार्फत तपाईँ अनि मेरो निम्ति उहाँले पुरा गरिसक्नु भएको छ। कतिचोटि तपाईँ म प्रतिज्ञा, प्रतिज्ञा, परमेश्वरबाट मेरो निम्ति के प्रतिज्ञा, यो प्रतिज्ञा, त्यो प्रतिज्ञा, अनि हामी आफ्नो इच्छा अनुसारको प्रतिज्ञा खोज्दै हिँडिराखेका हुन्छौँ। तर परमेश्वरले सबैभन्दा ठुलो प्रतिज्ञा तपाईँ अनि मेरो निम्ति ख्रिस्ट येशू मार्फत पुरा गरिसक्नु भएको छ। तपाईँ अनि मेरो परमेश्वरसँग मिलापमा उहाँले ल्याइसक्नु भएको छ। तपाईँ मैले गुमाएको अनन्त जीवन उहाँले ख्रिस्ट येशूको मृत्यु मार्फत तपाईँ अनि मेरो निम्ति पुनर्स्थापित गरिदिनु भएको छ। के यो प्रतिज्ञाको पूर्णता होइन र? कतै तपाईँ मैले प्रतिज्ञालाई बुझ्न चुकेका त छैनौँ। त्यसकारण केही समय मनन गरौँ। तपाईँको जीवनका कुन चाहनाहरूलाई लिएर तपाईँ अनिश्चिततामा हुनुहुन्छ वा शङ्कामा हुनुहुन्छ? परमेश्वरले कुन प्रतिज्ञा पुरा हुन तपाईँ पर्खिरहनु भएको छ? उहाँको विश्वासयोग्यतामाथि भरोसा राख्नुहोस्। जसरी उहाँले ख्रिस्ट येशू मार्फत तपाईँ अनि मेरो निम्ति आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको छ, उहाँले सबै असल अनि भलाइका प्रतिज्ञाहरू तपाईँ अनि मेरो निम्ति पुरा गर्नुहुनेछ। तर तपाईँ अनि मैले चाहेको तरिकाले होइन, उहाँले योजना गर्नुभएको तरिकाले, उहाँको महिमा र हाम्रो भलाइको निम्ति। चाहे तपाईँ अनि मलाई अहिले के नलागोस्, त्यो हाम्रो भलाइको निम्ति भइराखेको छ जस्तो नलागोस्, त्यसलाई पर्खदै गर्दाखेरि, कुर्दै गर्दाखेरि कठिन किन नलागोस्, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। अनि जसरी उहाँले उहाँको विश्वासयोग्यता ख्रिस्ट येशू मार्फत पुरा गर्नुभएको छ, उहाँको दोस्रो आगमनमा पूर्ण रूपले तपाईँ अनि मैले त्यो अनुभव गर्न सक्नेछ। पहिलो कुरा हामीले हेऱ्यौँ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले विश्वासयोग्यतामा आफ्ना प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। भने दोस्रो कुरा हामी हेर्नेछौँ पद 8 देखि 13 मा परमेश्वरले मानवीय समस्याहरूमा अगुवाई गर्नुहुन्छ। परमेश्वरले मानवीय समस्याहरूमा अगुवाई गर्नुहुन्छ। इसहाक हुर्किँदै गए। उनको दूध छुटाउने बेला अब्राहमले ठुलो भोज दिए, तर समस्या पनि सँगै आयो। हागारले इसहाकको मजाक गरिराखेको, ठट्टा गरिराखेको देखिन् र उनी रिसाइन्। उनले अब्राहमलाई भनिन्, यो दासी र त्यसको छोरालाई निकालिदिनुहोस्, यो दासीको सन्तान मेरो छोरासँग उत्तराधिकारी हुन पाउँदैन। यो अब्राहमको निम्ति पीडादायी थियो, किनकि इस्माइल पनि उनकै छोरा थियो। उनले इस्माइललाई पनि माया गर्थे, तर परिवारमा समस्या आएको छ। ईर्ष्या, झगडा, द्वन्द्व, दुःख, कठिनाई हाम्रो निम्ति अपरिचित शब्द त होइन यो रिस। तर त्यो अवस्थामा परमेश्वर बोल्नुहुन्छ प्रिय। उहाँले अब्राहमलाई भन्नुहुन्छ, साराले जे भन्छन् त्यही गर। किन? किनभने इसहाक करारको सन्तान थिए, यो हामीले बिर्सन हुँदैन। परमेश्वरको योजना उनै मार्फत अघि बढ्नेवाला थियो, तर परमेश्वरले इस्माइललाई छोड्नु भएन। उहाँले प्रतिज्ञा गर्नुभयो, म दासीको छोराबाट पनि एक राष्ट्र खडा गर्नेछु। परमेश्वरले अब्राहमलाई समस्यामा अगुवाई गर्न चुक्नुहुन्न प्रिय। जब तपाईँ म समस्यामा आइपर्छौँ, परमेश्वरको आवाजलाई त्यहाँ सुन्नु आवश्यक हुन्छ। उहाँले आफ्नो योजनालाई सुरक्षित राख्नुभयो। परमेश्वरको मुक्तिको योजना जुन उहाँले अब्राहमको सन्तान मार्फत प्रतिज्ञा गर्नुभएको थियो, जुन इसहाक मार्फत आउनु पर्थ्यो, अनि त्यो उहाँले सुरक्षित गर्नुभयो। तर साथसाथमा उहाँले करुणा देखाउन छोड्नु भएन, जुन उहाँको गुण हो, उहाँको चरित्र हो। अनि यो कुराले हामीलाई के सिकाउँछ भने प्रियहरू, कि परमेश्वरले हाम्रो टुटेको अवस्थामा पनि काम गर्नुहुन्छ।
परमेश्वरले तपाईँ मेरो टुटेको अवस्थामा काम गर्नुहुन्छ। परिवारहरूमा झगडा हुन्छ, मानिसहरू ईर्ष्यालु हुन्छन्, रिस गर्छन्, एक आपसलाई चोट पुर्याउँछन्। हाम्रा परिस्थितिहरूमा पनि हामी यो प्रशस्तै देख्न सक्छौँ। हाम्रा परिवारहरूको निम्ति यो कुनै नौलो अनौठो कुरा होइन। हाम्रा परिवारहरूमा पनि यस्ता समस्याहरू प्रशस्तै मात्रामा हामी देख्न सक्छौँ। सायद तपाईँ म आफ्नै परिवारमा पनि सम्पत्तिको विषयमा लिएर हुन सक्छ अथवा अन्य कुनै कारणले गर्दा झगडा भएको छ, असमझदारी भएको छ होला, अथवा तपाईँको छरछिमेकमा यस्ता समस्या छन् होला, तपाईँको छिमेकीसँग तपाईँ ठिक अवस्थामा रहन सक्नु भएको छैन होला, अथवा तपाईँलाई तपाईँको साथी वा सहकर्मीले धोका दिएको छ अथवा तपाईँले दिनुभएको छ होला। जीवनमा समस्याहरू आउँछन्। हामी पापसँग अझै पनि सङ्घर्ष गर्छौँ अनि यथार्थलाई हामीले बिर्सन मिल्दैन। हामीले यस्तो व्यवहार गर्न मिल्दैन कि म सबै ठिक छु, होइन प्रियहरू। याद गर्नुहोस् त, मैले बारम्बार सिकाएको छु मण्डलीमा, जब तपाईँ म अरूमा समस्या देख्छौँ, जब अरूमा कमजोरी देख्छौँ, अनि त्यतिखेर तपाईँले मैले के भन्नुपर्छ? नो, ममा पनि कमजोरी छ, यसकारण अरूमा पनि कमजोरी छ। जब मैले अरूको कमजोरीलाई देख्छु, मैले भन्नुपर्छ म पनि कमजोर छु, यसकारण अरूमा कमजोरी हुनु पनि it's okay, ठिकै छ। यो सामान्य कुरा हो। कमजोरी हुनु असल भनेको होइन, तर कमजोरी हुन्छन्। यो यथार्थलाई, यो वास्तविकतालाई तपाईँले मैले भुल्न मिल्दैन। सङ्घर्षहरू आउँछन्। तपाईँमा जतिसुकै आत्मिक जीवन बिताउँ, जतिसुकै तपाईँमा पवित्र जीवन बिताउने कोसिस गरौँ, सङ्घर्षहरू आउँछन्। त्यसो भए के चाहिँ गर्ने त ती सङ्घर्षहरूको अवस्थामा? हामीले याद गर्नुपर्ने कुरा प्रिय, सङ्घर्षहरूको अवस्थामा परमेश्वर बोल्नुहुन्छ। परमेश्वर मौन रहनु हुँदैन, परमेश्वरले जवाफ नदिइकन रहनु हुँदैन। तर हामीले याद गर्नुपर्ने समस्या आउँछन्, तर परमेश्वर हाम्रा समस्याभन्दा महान हुनुहुन्छ प्रिय। जब हामी यी समस्याहरूमा उहाँलाई खोज्छौँ, उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। यी अवस्थाहरूमा आफ्नो इच्छा चाहनाको कुरा वा अरूले के भन्छ भन्ने कुराभन्दा बढी हामीले परमेश्वरको आवाजलाई सुन्ने कोसिस गर्नुपर्छ। प्रियहरू, म यसलाई फेरि भन्न चाहन्छु, जब यस्ता समस्याहरू आइपर्छन्, आफ्नो इच्छा चाहनाका कुरा वा तपाईँहरूमा वरपर भएका अरू मानिसले के भन्छन् भन्ने कुरा सुन्न थाल्यौँ भने त्यसले समस्यालाई अझै बढाउँछ। त्यसको सट्टामा हामीले परमेश्वरको आवाज सुन्ने कोसिस गर्नुपर्छ। परमेश्वरको आवाज सुन्न के गर्ने त? उहाँको वचनमा हेर्नुपर्ने हुन्छ। उहाँ निष्पक्ष रूपले परमेश्वरको जनहरूसँग, निष्पक्ष परमेश्वरका जनहरूसँग, जो तपाईँ मेरो नजिक छ, तपाईँले मेरो फाइदाको निम्ति बोलिदिन्छ होइन, त्यस्ता व्यक्तिहरूसँग होइन, तर निष्पक्ष रूपमा सल्लाह दिने परमेश्वरका जनहरूसँग सल्लाह लिने बानी गर्नुपर्छ। परमेश्वरको आवाज सुन्ने कोसिस गर्नुपर्छ। हामीलाई त्यस्ता सम्बन्धहरूको विषयमा भएका समस्याहरूले भावनात्मक बनाउँछन्। जब परिवारमा समस्या हुन्छ, जब घरभित्र समस्या हुन्छ, भावनात्मक हुनु स्वाभाविक कुरा हो। रिस उठ्नु स्वाभाविक कुरा हो, चित्त दुख्नु स्वाभाविक कुरा हो। कतिपय अवस्थामा डाही हुनु, रिसालु हुनु, अनि यी कुराहरू सामान्य मानवीय अवस्थाहरू हुन् प्रिय। तर यी अवस्थाहरू आउँदै गर्दा हामीले याद गर्नुपर्ने, हामीले आफ्नो भावना अनुसार व्यवहार गर्नु अथवा हाम्रा वरपर भएका हामीलाई मनपर्ने मानिसहरूको आवाजलाई सुन्नु र त्यस अनुसार व्यवहार गर्न छोड्नु पर्ने हुन्छ। तर परमेश्वरको आवाजलाई सुन्नुपर्ने हुन्छ। कतिपटक हामीलाई परमेश्वरले भन्नुभएको कुरा अथवा उहाँका सेवकहरूद्वारा भनिएका कुरा चित्त नबुझ्न सक्छ। याद गर्नुहोस्, असल सुझावहरू जहिले पनि हामीलाई चित्त नबुझ्ने खालका हुन्छ, हामीलाई मन पर्दैन। किन? किनभने मलाई आफूलाई थाहा हुन्छ नि त के असल हो, मलाई थाहा छ, अनि मैले अरूसँग किन सोधिरहेको हुन्छु, उसले चाहिँ मेरै इच्छा अनुसार सहमति जनाइदिन्छ कि जनाइदिँदैन भनेर सोधिराखेको हुन्छु मैले। तर फेरि याद गर्नुपर्ने हुन्छ, जब तपाईँ अनि मैले आफ्नो इच्छा, आफ्नो चाहना, आफ्नो भावना अनुसार व्यवहार गर्न थाल्छौँ, त्यसले सम्बन्धहरूलाई बिगार्दछ।
मैले भर्खरै भने, कतिपय अवस्थामा परमेश्वरले भन्नुभएको अथवा उहाँका सेवकहरूद्वारा भनिएका कुरा हामीलाई चित्त नबुझ्न सक्छ, किनकि हाम्रो भावनाहरूले नै अरू नै कुरा चाहिरहेको हुन्छ, अरू नै कुराहरूको चाहना गरिराखेको हुन्छ। तर त्यो अवस्थामा हाम्रो निम्ति सबैभन्दा सुरक्षित र सबैभन्दा कम हानि गर्ने कुरा परमेश्वरको वचनमा हुन्छ। हाम्रो निम्ति सबैभन्दा सुरक्षित र सबैभन्दा कम हानि गर्ने। सुरुमा हाम्रो लागि हामीलाई त्यो मन पर्दैन, चित्त बुझ्दैन, चित्त नबुझ्ने खालको हुनसक्छ, तर त्यसबाट नै परमेश्वरले भलाइ उत्पन्न गर्न सक्नुहुन्छ। अनि हामीले हाम्रो सबैभन्दा उत्तम उदाहरण येशू ख्रीष्टलाई हेर्न सक्छौँ। येशू जो हाम्रो समस्याग्रस्त संसारमा आउनुभयो, उहाँले धोका, अस्वीकार र यहाँसम्म कि उहाँले त मृत्यु नै सामना गर्नुभयो। तपाईँहरूमा कतिचोटि सम्बन्धहरूमा रहँदै गर्दा धोका दिइएको कुराहरू, हामीलाई रिस गरेको कुराहरू, हामीलाई इच्छा गरेको कुराहरू, हामीलाई मन नपराएको कुराहरू सहन बडो गाह्रो हुन्छ। परिवारमा समस्याहरू हुने कारण त्यो हो, किनभने आफूलाई मलाई मैले भनेको जस्तो भएन, मैले चाहेको जस्तो भएन, म जे कुराको योग्य छु मैले त्यो पाइनँ भन्ने किसिमको कुराहरूले गर्दा के हुन्छ? रिस हुन्छ, घमण्ड हुन्छ, झैझगडा हुन्छ। तर येशूलाई हेरौँ न, जो सबै कुराको योग्य भए तापनि उहाँले ती सबै कुरा त्याग्नुभयो। उहाँ यस्तो तपाईँ अनि मेरो समस्याग्रस्त संसारमा आउनुभयो, धोका पाउनुभयो, अस्वीकार गरिनुभयो, बिना कारण उहाँलाई, यद्यपि उहाँले कुनै गल्ती गर्नुभएको थिएन, उहाँलाई दोष लगाइयो। तपाईँ मलाई त गल्ती गरेरै पनि दोष लगाउँदाखेरि के हुन्छ? गाह्रो हुन्छ त्यसलाई लिनको निम्ति। तर येशू ख्रीष्टले परमेश्वरको योजनामा भरोसा राख्नुभयो। क्रुसमा उहाँले हाम्रो समस्या, हाम्रा पाप लिनुभयो र हामीलाई शुद्ध बनाउनको निम्ति आफैलाई पापमा उहाँले पापको भारी बोक्नुभयो। जब हामी येशूलाई पछ्याउँछौँ प्रियहरू, उहाँले हामीलाई जीवनका द्वन्द्वहरूमा अगुवाई गर्न सक्नुहुन्छ। उहाँले हामीलाई बुद्धि दिनुहुन्छ, उहाँले हामीलाई शान्तिमा डोर्याउनुहुन्छ। के हामी उहाँको आवाज सुन्न तयार छौँ? कि तपाईँहरू म आफ्नै भावना अनुसार, आफ्नो इच्छा अनुसार, आफ्नो स्वार्थमा, घमण्डमा, डाहमा, लोभमा तपाईँहरूमा व्यवहार गर्न पुग्छ। अनि त्यसले सम्बन्धहरूलाई बिगार्दै लैजान्छ, झन् कष्टकर बनाउँदै लैजान्छ। तर उहाँ तपाईँ मलाई शान्तिमा डोर्याउन सक्नुहुन्छ। हो, तपाईँ म कमजोर छौँ, सक्दैनौँ, तर येशू तपाईँ मेरो निम्ति उदाहरण हुनुहुन्छ। तपाईँको जीवनमा कहाँनिर समस्याहरू छन् सायद तपाईँले मूल्याङ्कन गर्नुपर्छ। हाम्रो बानी के छ? हामी अरूको समस्या कहाँनिर छ भनेर मात्र कोट्याउन मन पराउने मान्छे हो। ऊ त्यो त्यस्तो छ, ऊ यो त्यस्तो छ, ऊ यसको यस्तो बानी छ, ऊ त्यसको त्यस्तो बानी छ। कहिले ऐना अगाडि उभिएर यसको के के समस्या छ भनेर सोध्नु भएको छ? आज एकचोटि कोसिस गर्नु न, कस्तो हुने रहेछ। घर जानुहोस्, कसैले नदेख्ने गरी, सायद टोयलेटमा सजिलो हुन्छ होला। एउटा पेपर र पेन लिएर जानुहोस् अनि आफैलाई ऐनामा अगाडि उभ्याएर सोध्नुहोस्, ऊ यसको के के समस्या छ। प्रियहरू लेख्न थाल्नुहोस्। मलाई विश्वास गर्नुहोस्, तपाईँले सोचेभन्दा धेरै निस्किन्छ। तपाईँले मसँग सङ्घर्ष छ, समस्या छ, अनि यसकारण अरूमा पनि समस्या हुन्छ। It's okay. तर त्यो अवस्थामा हामी के गर्छौँ? जब मैले अरूमा समस्या देख्छु अनि म मेरो इगोलाई, मेरो रिसलाई, मेरो घमण्डलाई, मेरो स्वार्थीपनालाई मैले के गर्न थाल्छु त्यहाँ? I feed upon them, म त्यसलाई खुवाउन थाल्छु। अनि के गर्छ? सम्बन्धहरूलाई झनै समस्याग्रस्त बनाइदिन्छ। तर त्यसको सट्टामा प्रभुको आवाज सुन्ने। अनि समस्याहरू हुँदा परिवारमा कतिचोटि हामीलाई अप्ठ्यारो लाग्छ, पास्टरलाई बोलाएर भन्न कुन अवस्थामा मात्र पर्दैन, अन्तिम अवस्थामा भइसकेपछि बल्ल अब त नहुने रहेछ, अब पास्टरलाई बोलाएर भन्नु पर्यो, अगुवाहरूलाई बोलाएर भन्नु पर्यो। त्योभन्दा अगाडि नै हामी यो कुराहरूमा सङ्घर्ष गरिरहेछौँ, हामीलाई आउनुहोस् न प्रार्थना गरिदिनुहोस् भनेर भन्न पाए कति असल हुन्थ्यो होला। सल्लाहहरू माग्न पाए कति असल हुन्थ्यो होला।
परमेश्वरको वचनमा गएर श्रीमान श्रीमतीले सँगै समाधान खोजे कति असल हुन्थ्यो होला। मेरो आफ्नै लागि पनि हो त्यो। समाधान कसरी खोज्छु म? रिसाएर खोज्छु। समाधान कसरी खोज्छु म? कराएर ऊमाथि हाबी भएर म समस्याको समाधान खोज्ने कोसिस गर्छु। समस्याको समाधान कसरी प्राप्त हुन्छ जस्तो लाग्छ मलाई? मैले रिस देखाएँ, मैले ठुलो आवाज निकालेँ, ठुलो स्वरले कराएँ भने समस्याको समाधान हुन्छ जस्तो लाग्छ मलाई। किन? किनभने मलाई लाग्छ म सही छु नि त, अर्को गलत छ। तर प्रियहरू, त्यो तपाईँ अनि मेरो भ्रम हो, त्यो सत्यता होइन। कुन सम्बन्धहरूमा तपाईँले समस्या भोगिरहनु भएको छ, ती येशू कहाँ ल्याउनुहोस्। आफ्नो भावना अनुसार अथवा वरिपरिका तपाईँ अनि मलाई मनपर्ने आवाज बोल्ने मानिसहरूको आवाजलाई नसुन्नुहोस् र त्यो अनुसार व्यवहार गर्न छोड्नुहोस्। उहाँको उदाहरण हेर्नुहोस् र उहाँको अगुवाई पछ्याउनुहोस्। उहाँले अनि मात्र उहाँले तपाईँलाई अगुवाई दिन सक्नुहुन्छ। तपाईँ मेरो निम्ति सबैभन्दा उत्तम सल्लाहकार, सबैभन्दा उत्तम समाधान, उत्तम उदाहरण तपाईँ मेरो निम्ति हुनुहुन्छ येशू ख्रीष्ट। के उहाँ कहाँ ल्याएका छौँ हामीले हाम्रा समस्या? परमेश्वरले मानवीय समस्याहरूमा अगुवाई दिनुहुन्छ। तेस्रो खण्डलाई, तेस्रो भागलाई हामी हेर्नेछौँ। परमेश्वरले टुटेकाहरूको पुकार सुन्नुहुन्छ। 14 देखि 21 पद। परमेश्वरले टुटेकाहरूको पुकार सुन्नुहुन्छ। अब्राहमले हागार र इस्माइललाई पठाइदिए। तिनीहरू मरुभूमिमा भौतारिँदै हिँडे। मरुभूमि भनेको मृत्युको स्थान थियो। तिनीहरूको पानी सकियो। हागारले सोचिन् अब इस्माइल मर्नेछ, अनि त्यो देख्न उनले चाहिनन्। उनले यहाँ बालकलाई छोडिदिएर पर गएर उनी बसिन्, डाँको छोडेर रुन थालिन्। उनले इस्माइललाई झाडीमुनि राखिन् र उनी टाढा बसेर रुँदै गर्न थालिन्। उनले एक्लो भएको महसुस गरेकी छिन्, उनी बिर्सिएकी छिन्। तर परमेश्वरले इस्माइलको पुकार सुन्नुहुन्छ। स्वर्गदूतले हागारलाई भन्छन्, हागार नडराऊ, किनभने परमेश्वरले बालकको पुकार सुन्नुभएको छ। पद 17 हामी देख्दछौँ। परमेश्वरले उनको आँखा खोलिदिनुहुन्छ र उनले त्यहाँ इनार देख्छिन्। हागार र इस्माइल दुवै बचाइन्छन्। मृत्युको स्थान थियो उजाड स्थान। पहिला पनि मैले तपाईँहरूलाई बताएको थिएँ, उजाड स्थान मृत्युको स्थान थियो। तर त्यही उजाड स्थान साथसाथमा परमेश्वरसँग जम्का भेट हुने स्थान पनि थियो। ती मृत्युका स्थानहरू भएर जाँदै गर्दा, ती कठिन परिस्थितिहरू भएर जाँदै गर्दा तपाईँ मैले सबैभन्दा प्रष्ट रूपमा परमेश्वरको उपस्थितिलाई महसुस गर्न सक्छौँ। यहाँबाट हामीले के सिक्न सक्छौँ त? परमेश्वरले इस्माइललाई भन्नुहुन्छ, हागारलाई बचाउनुहुन्छ, उहाँले इस्माइलबाट ठुलो जाति राष्ट्र बनाउनुहुन्छ। हामीले केही हप्ता अगाडि नै यो प्रतिज्ञाको विषयमा हेरिसकेका थियौँ। अनि यहाँ परमेश्वरले फेरि पनि त्यसको निश्चयता दिनुहुन्छ अनि हागारलाई भन्नुहुन्छ, त बलियोसँग त्योसँग खडा भइराख, म त्यसको निम्ति के गर्नेछु, एउटा जाति खडा गर्नेछु। यहाँ हामीले देख्न सक्छौँ परमेश्वरले टुटेकाहरूलाई हेरचाह गर्नुहुन्छ। हागार एउटा दासी थिइन्, मिश्री, एक गैर यहुदी, आफ्नो मालिकनीको घरबाट निष्कासित निकालिएकी। त्यस संस्कृतिमा उनको खासै कुनै हैसियत थिएन, तर परमेश्वरले उनलाई देख्नुभयो। उहाँले उनको पुकार सुन्नुभयो र प्रबन्ध जुटाउनुभयो। हामी धेरैजना पनि हागार जस्तै महसुस गर्छौँ, गर्दैनौँ र? सायद हामीले सडकमा व्यापार गर्ने व्यापारीहरूलाई देखेका छौँ, चिन्छौँ। वा हुनसक्छ हामी आफै ती कामहरूमा संलग्न छौँ। हामी कतिजना प्रियहरू घरबाट टाढा रहेर विदेशमा, देश अनि विदेशमा मजदुरी गरिरहेका छौँ हाम्रा मानिसहरू। हाम्रो बिचमा कतिजना एक्लो आमा वा बुवाहरू हुनुहुन्छ जो सन्तान हुर्काउँदै हुनुहुन्छ वा जीवनका विषम परिस्थितिहरूसँग सङ्घर्ष गर्दै हुनुहुन्छ। त्यसरी जिउँदै गर्दा हामी आफैलाई अदृश्य महसुस गर्छौँ।
हागारले आफैलाई अदृश्य महसुस गरिन्, कसैले देखेको छैन उनलाई, कसैले उनको आवाज सुनिदिएको छैन। तर परमेश्वरले हामीलाई देख्नुहुन्छ, परमेश्वरले हाम्रो आवाज सुन्नुहुन्छ, उहाँले हाम्रा पुकार सुन्नुहुन्छ। हाम्रा सबैभन्दा कमजोर र असुरक्षित अवस्थामा उहाँले हामीलाई देख्नुहुन्छ र हाम्रो निम्ति प्रबन्ध जुटाउनुहुन्छ। येशू हाम्रो पुकाराको त्यो अन्तिम जवाफ हुनुहुन्छ। उहाँ टुटेकाहरूको निम्ति यस संसारमा आउनुभयो, निष्कासितहरूका लागि अनि पापीहरूका लागि उहाँ आउनुभयो। उहाँले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। क्रुसमा येशू पनि त्यागिनु भयो ताकि हामी स्वीकारिन सकौँ। उहाँ मृत्युमा खनाइनु भयो ताकि तपाईँ मैले जीवन प्राप्त गर्न सकौँ। उहाँ परमेश्वरदेखि अलग हुनुभयो ताकि तपाईँ म परमेश्वरसँग एक हुन सकौँ, उहाँका सन्तान हुन सकौँ। अनि जब हामी उहाँलाई पुकार्दछौँ, उहाँ तपाईँ मलाई सुन्नुहुन्छ, उहाँले बचाउनुहुन्छ र नयाँ जीवन दिनुहुन्छ। उहाँ तपाईँ मलाई जीवन दिनलाई, त्यो जीवन जुन प्रशस्तै मात्रामा उहाँ दिन चाहनुहुन्छ, त्यो दिनलाई उहाँ तयार हुनुहुन्छ। विचार गरौँ न, तपाईँमा कुन अवस्थामा हागार जस्तै महसुस गर्छौँ? अदृश्य अनि टुटेको, कसैले वास्ता नगरेको, हेलित अनि पीडित अवस्थामा तपाईँले मैले आफैलाई महसुस गर्छौँ भने प्रियहरू, तपाईँ ती अवस्थामा कसरी येशूको प्रेमलाई महसुस गर्न सक्नुहुन्छ? विचार गर्नुहोस्। अथवा त्यस्तै अदृश्य अवस्थामा भएका, टुटेका अवस्थामा भएकाहरूलाई कसरी येशूको प्रेम देखाउन सक्नुहुन्छ? विचार गर्नुहोस्। तपाईँ म रिसिपिएन्ट मात्र, प्राप्त गर्ने मात्र होइन, अरूको निम्ति त्यो प्रेम देखाउने व्यक्तिहरू पनि बन्न परेको छ। अनि कतिचोटि तपाईँले ममा त्यो निडी मेन्टालिटी हुन्छ, म मात्र यो पाउन योग्यको छु, सबै आवश्यकता मलाई मात्रै छ जस्तो लाग्न सक्छ। सान्त्वनाको आवश्यकता पनि मलाई नै छ, प्रार्थनाको आवश्यकता पनि मलाई नै छ, आर्थिक घटीकमीहरू पनि मसँग मात्रै छ, सबै मलाई मेरो मात्र कतिचोटि महसुस गरेर राखेका हुन सक्छ। होइन प्रिय, तपाईँ अनि म एउटा सङ्घर्षसँग सङ्घर्ष गरिराखेका छौँ। एउटा समस्या तपाईँ अनि मसँग छ होला, अरू व्यक्तिसँग तपाईँ अनि मैले देखेको भन्दा फरक समस्या छ होला। त्यसकारण तपाईँ अनि म प्रापक मात्र होइन, प्राप्त गर्ने व्यक्ति मात्र होइन, दिने व्यक्ति पनि बन्नुपर्छ। अनि क्रूसको सन्देश मण्डलीमा यो समस्या छ। हामी सबैलाई म कमजोर छु, मलाई थाहा छैन, मलाई आउँदैन, मलाई यो चाहिएको छ, त्यो मात्र रिसिपिएन्ट है, प्रापकको, प्राप्त गर्ने व्यक्तिको मात्र मानसिकता हुन्छ हामीसँग कतिचोटि। पावलले भने जस्तो तिमीहरू अहिलेसम्म त सिकाउन सक्ने भइसक्नु पर्ने हो, तर अझै पनि तिमीहरूलाई दुध मात्र खुवाइराख्नु परेको छ। किन? किनभने सधैँ मलाई चाहिन्छ, म भोको, म नाङ्गो, म अभावमा भएको होइन। प्रियहरू, तपाईँ अनि म सङ्घर्षमा छौँ हो, तर साथसाथमा तपाईँ अनि मसँग त्यस्ता धेरै कुराहरू पनि छन् जुन तपाईँ अनि मैले अरू मानिसहरूलाई बाँड्न सक्छौँ। आज ख्रिस्टको प्रेम नपाएका मानिसहरू त आज संसारमा यति धेरै छन् जुन तपाईँ मैले त कमसेकम पाएका छौँ, उहाँसँगको मिलाप पाएका छौँ, अनन्त जीवनको आशा पाएका छौँ। संसारमा केही समय दुःख कष्ट होला, ठिकै छ त, अभाव होला, समस्याहरू होला, परिवारमा पनि भनेको जस्तो अवस्था नहोला, ठिकै छ त प्रियहरू। अन्तत तपाईँ मैले विजय प्राप्त गरिसकेका छौँ। जसले ख्रिस्ट येशूमाथि विश्वास गरेको छ अनन्त जीवनको भागीदार भइसकेको छ। अनि यो म भोको, म नाङ्गो, मलाई चाहिने, मलाई मात्र सबै कुरा प्राप्त गर्नुपर्ने मानसिकताबाट तपाईँमा निस्कनु पर्ने हुन्छ। रिसिभरबाट गिभर, दिने व्यक्ति बन्न सिक्नुपर्छ। उहाँको प्रेम बाँड्ने, उहाँको अनुग्रह बाँड्ने, आफूसँग भएका असल कुराहरूको बाँडचुँड गर्ने, यो गरिब मानसिकता, यो कमजोर मानसिकता, अभावमा भएको मानसिकता कहिले पनि हट्दैन जबसम्म तपाईँ अनि म होइन है, मलाई प्रभुले प्रशस्त आशिष दिनुभएको छ, म अरूको लागि आशिषको कारण बन्न चाहन्छु भन्ने जबसम्म तपाईँ अनि मैले सोच्दैनौँ। त्यो दरिद्र मानसिकता, गरिब मानसिकता तपाईँ अनि मसँग नहुँदा मात्र होइन, प्रशस्तै हुँदा पनि कहिले पनि हट्दैन है।
पत्याउनुहुन्न भने म तपाईँलाई लेखेर साइन गरेर दिन्छु। आउनुहोस्, अहिले तपाईँसँग के पनि छैन जस्तो लाग्छ होला, मसँग सबै कुरा भइदियो भने त है म एकदम उदार चित्तको हुन्छु, म सबैलाई असल गर्छु भनेर अहिले तपाईँलाई लाग्छ। तर तपाईँको मानव काठमाडौँमा दुईटा घर भयो, तिनवटा गाडी भयो अथवा अरू धेरै कुरा भयो भने पनि त्यतिखेर पनि तपाईँको मानसिकता सधैँ दरिद्र मानसिकता नै हुन्छ। त्यो झुट हो। त्यसकारण त्यो दरिद्र मानसिकताबाट म प्राप्त गर्ने होइन, म दिने बन्न चाहन्छु। अनि कसरी तपाईँ अनि मैले ख्रिस्ट येशूबाट पाएको त्यो प्रेम, ख्रिस्ट येशूबाट पाएको अनुग्रह, ख्रिस्ट येशूबाट पाएको आशिषको प्रापक मात्र होइन, तर दिने व्यक्ति बन्न सक्छ। याद गर्नुपर्ने हुन्छ। जति तपाईँ दिनुहुन्छ त्यति तपाईँलाई आशिष प्राप्त हुनुहुन्छ। मेरो आफ्नो अनुभव हो यो। म त धेरै पर कतै जानु पर्दैन। जति मैले लोभ गर्ने कोसिस गरेँ, जति म आफ्नै निम्ति, मलाई मेरो निम्ति मात्र भनेर मैले जति आफ्नो निम्ति मात्र सञ्चय गर्ने कोसिस गरेँ, त्यति नै कम हुन्छ मसँग, त्यति नै अभाव हुन्छ सधैँ, किनभने दरिद्र मानसिकता हुन्छ। तर जति प्रभुले दिनुहुन्छ त्यति खुल्ला उदार चित्तले म दिन्छु, प्रभुले त्यति नै अझै आशिषहरू ल्याइदिनुहुन्छ। अनि तपाईँले म यो प्रभुको आशिषलाई बाँड्ने व्यक्तिहरू बन्नुपर्छ, किनभने ख्रिस्ट येशूमा तपाईँ मैले सबैभन्दा उत्तम कुरा पाइसकेका छौँ। अन्तमा उत्पत्ति 21ले हामीलाई विश्वास योग्य परमेश्वरलाई देखाउँदछ। उहाँले सारासँग आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। उहाँले अब्राहमलाई समस्या र भावनात्मक अवस्थाहरूमा अगुवाई गर्नुभयो। उहाँले हागारको पुकारा सुन्नुभयो र बचाउनुभयो। यही परमेश्वर आज तपाईँ अनि मसँग पनि हुनुहुन्छ। यसलाई म फेरि भन्छु, सुन्नुहोस् ल, किनभने मलाई ध्यान दिनु भएन धेरैजनाले है। यसलाई फेरि भन्छु, परमेश्वरले सारासँग आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। उहाँले अब्राहमलाई समस्या र भावनात्मक अवस्थाहरूमा अगुवाई गर्नुभयो र उहाँले हागारको पुकार सुन्नुभयो र बचाउनुभयो। यही परमेश्वर आज तपाईँ अनि मसँग पनि हुनुहुन्छ। काठमाडौँको व्यस्त र कष्टपूर्ण अवस्थाहरूमा उहाँले तपाईँलाई देख्नुहुन्छ। तपाईँको सङ्घर्षमा उहाँले तपाईँलाई सुन्नुहुन्छ। तपाईँको पापमा र तपाईँका सङ्घर्षहरूमा उहाँले येशू मार्फत तपाईँ मलाई बचाउनुहुन्छ, बचाउनु भएको छ। यदि आज तपाईँ येशूमा विश्वास गर्नुभएको छैन र येशूलाई विश्वास गर्न चाहनुहुन्छ भने येशूलाई प्रार्थना गर्नुहोस् र उहाँलाई आफ्नो हृदयमा बोलाउनुहोस् र उहाँ तपाईँको हृदयमा आउनुहुनेछ। यदि तपाईँलाई उहाँको प्रतिज्ञाको विषयमा अनिश्चितता हुँदैछ वा सम्बन्धहरूमा सङ्घर्ष गर्दै हुनुहुन्छ भने उहाँको विश्वास योग्यतामाथि भरोसा गर्नुहोस् र उहाँको आवाजलाई सुन्नुहोस् र उहाँले उहाँको समयमा र उहाँको महिमा र तपाईँ हाम्रो भलाइको निम्ति जवाफ दिनुहुनेछ। फेरि सुन्नुहोस् ल यसलाई, उहाँले उहाँको समयमा र उहाँको महिमा र हाम्रो भलाइको निम्ति जवाफ दिनुहुनेछ। परमेश्वरमाथि भरोसा गर्ने र टुटेकाहरूलाई प्रेम गर्ने मण्डली तपाईँ अनि म बन्न सकौँ प्रिय। आज प्रभुले तपाईँ अनि मलाई त्यसको निम्ति बोलाइराख्नु भएको छ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँको विश्वास योग्यताको लागि धन्यवाद दिन चाहन्छौँ। हाम्रो पुकारा सुन्नु भएको लागि धन्यवाद, हामीलाई बचाउनु भएको लागि धन्यवाद। तपाईँमाथि भरोसा गर्न, तपाईँको अगुवाईलाई पछ्याउन, दुखीहरूलाई प्रेम गर्न हामीलाई प्रयोग गर्नुहोस्। तपाईँको विश्वास योग्यता अनुसार जिउँदै गर्दा